हेलो एन्ड नमस्ते एभ्रिवान। नेपाल टेलिकम चौथो तह सहायक पदको लागि सोधिएका र सोध्न सकिने सम्भावित प्रश्न उत्तर लिएर आएको छु, जुन चाहिँ मोडल सेट 3 रहेको छ। So without wasting a time, let's get start. प्रश्न नम्बर 1, प्रसिद्ध निबन्ध The End of History and Last म्यानका लेखक निम्नलिखितमा को हो? Option A Abraham Lincoln, option B Anthony Giddens, option C Daniel Bell र अप्सन डी फ्रान्सिस फुकुयामा। र यसमध्ये यसको सही उत्तर हुन्छ option number D, option number D. अब चाहिँ प्रश्न नम्बर 2, जनगणना 2078 को नतिजा अनुसार जनसङ्ख्या कम भएका नगरपालिकाको क्रम कुन सही छ? Option A Thulibheri, Tripura Sundari, Madi, Laligurans र धर्मदेवी। अप्सन बी लालीगुराँस, त्रिपुरा सुन्दरी, ठुलेभेरी, मादी र जिरी। अप्सन सी लालीगुराँस, त्रिपुरा सुन्दरी, मादी र जिरी। अप्सन डी मादी, जिरी, लालीगुराँस, ठुलेभेरी र त्रिपुरा सुन्दरी। र यसमध्ये यसको सही उत्तर हुन्छ option number B, option number B Thulebheri, Tripura Sundari, Madi, Laligurans र धर्मदेवी। अब चाहिँ प्रश्न नम्बर 3, तल दिएको मध्ये कुन चाहिँ नेपाल र चीनको सिमाना होइन? Option A Thadi Jhija, option B Jhamu, option C Larke र अप्सन डी टिङ्कर। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए थाडी झिझा। अब प्रश्न नम्बर 4, नेपालको खस राज्यका संस्थापक को थिए? Option A Kirti Bam Malla, option B Kalu Pandey, option C Nagraj र अप्सन डी पृथ्वीपाल सेन। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी नागराज। नेपालको खस राज्यका संस्थापक नागराज थिए। अब चाहिँ प्रश्न नम्बर 5, रानी जमरा सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ? Option A Gulariya, option B Banke, option C Surkhet र अप्सन डी बारा। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, गुलरिया। रानी जमरा सिँचाइ आयोजना गुलरिया जिल्लामा रहेको छ। अब प्रश्न नम्बर 6, साक्षर नेपाल अभियान अन्तर्गत कति प्रतिशत भन्दा बढी जनसङ्ख्या साक्षर भए साक्षर जिल्ला घोषणा गर्ने प्रावधान रहेको छ? Option A 94%, option be 93%, option C 95% र अप्सन डी 97%। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 95% भए साक्षर जिल्ला घोषणा गर्ने प्रावधान रहेको छ। अब प्रश्न नम्बर 7, दिगो विकासको दोस्रो लक्ष्य कुन हो? अप्सन ए गुणस्तरीय शिक्षा, अप्सन बी भोकमरीको अन्त्य, अप्सन सी स्वच्छ पानी तथा सरसफाई, अप्सन डी गरिबीको अवस्था। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी भोकमरीको अन्त्य। दिगो विकासको दोस्रो लक्ष्य भोकमरीको अन्त्य हो। प्रश्न नम्बर 8, रामापिथेकसको अवशेष जीवाश्म नेपालको कुन ठाउँमा भेटिएको थियो? Option A Kapilvastu, option B Butwal, option C Bardiya र अप्सन डी दाङ। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी बुटवल। अब प्रश्न नम्बर 9, किचक जातका मानिसहरूको बसोबास रहेको जिल्ला कुन हो? Option A Morang, option B Banke, option C Rautahat र अप्सन डी बारा। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए मोराङ। अब चाहिँ प्रश्न नम्बर 10, सबैभन्दा पहिला मोबाइल फोन उत्पादन गर्ने कम्पनी कुन हो? Option A Mercantile Company, option B Nortel Company, option C Motorola Company र अप्सन डी नोकिया कम्पनी। र यसमध्ये यसको सही उत्तर के हुन्छ होला? र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी हुनेछ, option number B Nortel Company. सबैभन्दा पहिला मोबाइल फोन उत्पादन गर्ने कम्पनी नर्टेल हो। अब प्रश्न नम्बर 11, अलकनन्दा नदी र भागीरथी नदीको सङ्गम स्थलमा अवस्थित स्थानलाई के भनिन्छ? Option A Badrinath, option B Rudraprayag, option C Rishikesh र अप्सन डी देवप्रयाग। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, देवप्रयाग। प्रश्न नम्बर 12, 22औं संस्करणको फिफा वर्ल्ड कप फुटबल विजेता देश कुन हो? Option A Argentina, option B France, option C Croatia र अप्सन डी ब्राजिल। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, अर्जेन्टिना। 22औं संस्करणको फिफा वर्ल्ड कप फुटबल विजेता देश अर्जेन्टिना हो। प्रश्न नम्बर 13, कुन खेलमा नेपालकी पलेसा गोवर्धनले चीनमा आयोजना भएको चौथो एसियाली पारा खेलकुदमा कांस्य पदक जितेकी थिइन्? अप्सन ए पौडी, option B judo, option C taekwondo र अप्सन डी उसु। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, तेकान्दो। तेकान्दो खेलकुदमा कांस्य पदक जितेकी थिइन्। अब प्रश्न नम्बर 14, नेपाल सरकारले हडताल गर्न निषेध गरेका आवश्यक क्षेत्र कति रहेका छन्? Option A 22, option B 25, option C 20 र अप्सन डी 28। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, 25। प्रश्न नम्बर 15, मस्तिष्क नै त्यो भूमि हो जसले स्वर्गलाई नर्क र नर्कलाई स्वर्ग बनाउँछ, यो भनाइ कसको हो? Option A John Milton, option B Walter Cronkite, option C अरस्तु र अप्सन डी एमर्सन। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, जोन मिल्टन। अब प्रश्न नम्बर 16, निम्नमध्ये कुन खानेकुरामा सबैभन्दा फलाम धेरै पाइन्छ? अप्सन ए पालुङ्गो साग, अप्सन बी मेथीको साग, अप्सन सी किसमिस र अप्सन डी पेडालुको पातको साग। र यसमध्ये यसको सही उत्तर चाहिँ के हुन्छ होला? र यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, पालुङ्गोको साग। अब प्रश्न नम्बर 17, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? Option A 31, option B 32, option C 33, option D 34। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 31। प्रश्न नम्बर 18, खङ्ग निशाना अड्डाको स्थापना गर्ने राणा प्रधानमन्त्री को हुन्? Option A Jangbahadur Rana, option B Dev Shamsher, option C Padma Shamsher र अप्सन डी चन्द्र शमशेर। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी चन्द्र शमशेर। अब चाहिँ प्रश्न नम्बर 19, सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर नदी रहेको छ भने सबैभन्दा पश्चिममा कुन नदी रहेको छ? Option A Tamor, option B Tamakoshi, option C Indravati र अप्सन डी दुधकोशी। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी इन्द्रवती। अब चाहिँ प्रश्न नम्बर 20, विक्रम सम्वत 1317 मा कतिजना कलाकारहरूको नेतृत्व गर्दै अरनिको तिब्बत गएका थिए? अप्सन ए 17 जना, अप्सन बी 250 जना, अप्सन सी 80 जना र अप्सन डी 100 जना। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन सी 80 जना। अब चाहिँ प्रश्न नम्बर 21, दूरसञ्चार ऐन 2053 कहिले प्रमाणीकरण भई लागू भएको हो? अप्सन ए 2053 पौष 1 गते, अप्सन बी 2053 माघ 1 गते, अप्सन सी 2053 पौष 17 गते, अप्सन डी 2053 माघ 17 गते। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, 2053 पौष 17 गते। प्रश्न नम्बर 22, निम्नमध्ये युनेस्को सूचीमा सूचीकृत नेपालको सबैभन्दा पछिल्लो विश्व सम्पदा कुन हो? Option A Pashupatinath, option B Hanuman ढोकाका दरबार र अप्सन सी लुम्बिनी र अप्सन डी पाटन दरबार। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी लुम्बिनी। अब प्रश्न नम्बर 23, हाम्रो शरीरको कुन अङ्ग सापु रोगले सङ्क्रमित हुन्छ? अप्सन ए छाला, अप्सन बी आँखा, अप्सन सी नाक, अप्सन डी कान। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी आँखा। अब प्रश्न नम्बर 24, विश्व बैङ्कको सदस्यता लिन कुन संस्थाको सदस्यता अनिवार्य छ?
अप्सन ए अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अप्सन बी विश्व हुलाक सङ्घ, अप्सन सी संयुक्त राष्ट्रिय सङ्घीय शैक्षिक विज्ञान तथा सांस्कृतिक सङ्गठन, अप्सन डी अन्तर्राष्ट्रिय मुद्रा कोष। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी अन्तर्राष्ट्रिय मुद्रा कोष। अब चाहिँ प्रश्न नम्बर 25, तल दिएका भनाइमा ठिक गलत के हुन् छुट्याउनुहोस्। अप्सन ए दाँत माझ्ने टुथब्रसको आविष्कार चीनमा भएको हो। अप्सन बी संसारको सबैभन्दा सानो फूल डकविन्टलाई मानिन्छ। 3 नम्बर, पहिलो इन्टरनेट वेबसाइट सन् 1990 मा प्रयोगमा लागेको हो। अप्सन हेरौँ। अप्सन ए एक मात्र ठिक, अप्सन बी दुई मात्र ठिक, अप्सन सी 1 र 2 ठिक र 3 गलत, अप्सन डी 1 र 2 दुवै गलत। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 1 र 2 ठिक र 3 गलत रहेको छ। अब चाहिँ प्रश्न नम्बर 26, भगवान बुद्धलाई कुन देवताको अवतारमा रूपमा चिनिन्छ? Option A Ganesh, option B Vishnu, option C Shiv र अप्सन डी कृष्ण। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी विष्णु। भगवान बुद्धलाई विष्णु देवताको अवतारमा रूपमा हेरिन्छ। अब प्रश्न नम्बर 27, तलको मध्ये नेपालको सबैभन्दा पुरानो संरक्षण क्षेत्र कुन हो? Option A Kanchenjunga, option B Gauri Shankar, option C Annapurna र अप्सन डी मनास्लु। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी अन्नपूर्ण। प्रश्न नम्बर 28, तराई क्षेत्रमा कति जनजातिहरूको बसोबास रहेका छन्? Option A 7, option B 11, option C 14 र अप्सन डी 17। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 11। अब चाहिँ प्रश्न नम्बर 29, प्रश्न नम्बर 29 मा नेपालले आफ्नो देशको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्रिय सङ्घमा कहिले अङ्गीकृत गरेको थियो? अप्सन ए 2018 पुस 1 गते, अप्सन बी 2018 वैशाख 1 गते, अप्सन सी 2019 पुस 1 गते, अप्सन डी 2020 वैशाख 1 गते। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर के हुन्छ होला कमेन्ट डाउन गर्न सक्नुहुन्छ। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी विक्रम सम्वत 2019 पुस 1 गते। अब चाहिँ प्रश्न नम्बर 30, कम्पनीको तह 4बाट तह 5मा बढुवा हुने प्रयोजनका लागि कति प्रतिशत कार्यक्षमता मूल्याङ्कनबाट हुने प्रावधान रहेको छ? Option A 25%, option B 50%, option C 70%, option D 75%। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 75%, 75%। अब चाहिँ प्रश्न नम्बर 31, नेपालका सामानहरू सबैभन्दा बढी निकासी हुने देश कुन हो? अप्सन ए चीन, option B America, option C Bangladesh र अप्सन डी भारत। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ भारत। अब चाहिँ प्रश्न नम्बर 32, नेपाल राष्ट्रिय बैङ्कद्वारा आर्थिक वर्ष 2080 र 81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा कहिले प्रकाशित गरेको हो? अप्सन ए 2080 मङ्सिर 12 गते, अप्सन बी 2080 मङ्सिर 22 गते र अप्सन सी 2080 पुस 22 गते र अप्सन डी 2080 माघ 22 गते। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ 2080 मङ्सिर 22 गते। नेपाल राष्ट्रिय बैङ्कद्वारा आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा प्रकाशित गरिएको हो। अब चाहिँ प्रश्न नम्बर 33, तलको माध्यमबाट नेपालको राष्ट्रिय गौरवको आयोजना छान्नुहोस्। अप्सन ए माथिल्लो मौदी ए जलविद्युत आयोजना, option B digital Nepal framework र अप्सन सी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, अप्सन डी पशुपति क्षेत्र विकास कोष। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ पशुपति क्षेत्र विकास कोष। अब चाहिँ प्रश्न नम्बर 34, विश्व भोकमरी सूच्याङ्क 2024 मा नेपाल कति औ सूचीमा छ? अप्सन ए 101 औ, अप्सन बी 91 औ, अप्सन सी 68 औ र अप्सन डी 59 औ। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 68 औ। अब चाहिँ प्रश्न नम्बर 35, नेपाल सरकारवादी वा प्रतिवादी भई दायर भएको मुद्दा मामिलामा नेपाल सरकारको तर्फबाट प्रतीक्षा कसले गर्ने व्यवस्था गरेको छ? अप्सन ए महान्यायाधिवक्ताले, अप्सन बी जिल्ला न्यायाधीश वक्ताले, अप्सन सी मुख्य न्यायाधिवक्ताले, अप्सन डी नेपाल सरकारले तोकेको सरकारी वकिलले। र यसमध्ये यसको सही उत्तर हुन्छ के हुन्छ होला? कमेन्ट डाउन गर्न सक्नुहुन्छ। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए महान्यायाधिवक्ताले। अब चाहिँ प्रश्न नम्बर 36, नेपालको कुन ठाउँमा क्रमश तामा, सुन, फलाम र कोइला पाइन्छ? Option A Kulekhani, Kaligandaki, Pyuthan, Palpa. Option B Kulekhani, Kaligandaki, Phulchowki. Option C Chobhar, Kaligandaki, Salyan, Pyuthan. र अप्सन डी फुलचौकी, कालीगण्डकी, सल्यान र पाल्पा। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी कुलेखानी, कालीगण्डकी, फुलचौकी। अब चाहिँ प्रश्न नम्बर 37, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा परिवार सङ्ख्या कति रहेको छ? अप्सन ए, अप्सन बी र अप्सन सी, अप्सन डी। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी। अब चाहिँ प्रश्न नम्बर 38, समानता, स्वतन्त्रता र सुखको खोजी यो नारा केसँग सम्बन्धित छ? अप्सन ए अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अप्सन बी फ्रान्सेली राज्य क्रान्ति, अप्सन सी भारतीय स्वतन्त्रता सङ्ग्राम, अप्सन डी रुसी क्रान्ति। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए अमेरिकी स्वतन्त्रता सङ्ग्राम। अब चाहिँ प्रश्न नम्बर 39, नेपालको संविधान कुन धारामा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था रहेको छ? अप्सन ए धारा 244, अप्सन बी धारा 245, अप्सन सी धारा 246, अप्सन डी धारा 247। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए धारा 244। नेपालको संविधान धारा 244 मा प्रदेशमा लोकसेवा आयोगको सम्बन्धी व्यवस्था रहेको छ। अब चाहिँ प्रश्न नम्बर 40, द्वितीय विश्वयुद्धको समयमा जापानले कहिले आत्मसमर्पण गरेको थियो? अप्सन ए सन् 1945 अगस्त 14, अप्सन बी सन् 1945 अगस्त 18, अप्सन सी सन् 1945 अगस्त 12, अप्सन डी सन् 1945 अगस्त 26। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए सन् 1945 अगस्त 14। अब प्रश्न नम्बर 41, सोहनले रु 80,000 पुँजी लगानी गरेर व्यवसाय सुरु गरे। 6 महिनापछि मोहनले रु 65,000 लगानी गरेर साझेदारको रूपमा सम्मिलन भए। एक वर्षपछि उनीहरूले कुल रु 20,000 नफा कमाए। नाफामा सोहनको हिस्सा कति हुनेछ? Option A 5,222, option be 5,777, option C 6,222 र अप्सन डी 6,777। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 5,777। अब चाहिँ प्रश्न नम्बर 42, रु 2,500 को 2 वर्षको लागि वार्षिक 4% ब्याज दरमा चक्र वृद्धि ब्याज कति हुनेछ? Option A 180, option B 204, option C 210 र अप्सन डी आरएस 220। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, आरएस 204 हुनेछ। प्रश्न नम्बर 43, 80 किलोमिटर प्रति घण्टा गतिमा गइरहेको एउटा रेलले 7 सेकेन्डमा एउटा खम्बा पार गर्छ। रेलको लम्बाइ कति हुनेछ? Option A 150 metre, option B 165 metre, option C 175 metre र अप्सन डी 170 मिटर। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 175 मिटर लम्बाइ रेलको लम्बाइ रहेको छ। अब प्रश्न नम्बर 44, एउटा पाइपले ट्याङ्की 6 घण्टामा भर्न सक्छ र अर्को पाइपले 12 घण्टामा ट्याङ्की खाली गर्न सक्छ। यदि दुवै पाइप एकै समयमा खोलियो भने ट्याङ्की कति समयमा भरिन्छ? अप्सन ए 10 घण्टा, अप्सन बी 12 घण्टा, अप्सन सी 14 घण्टा र अप्सन डी 16 घण्टा। र यसमध्ये यसको सही उत्तर चाहिँ बी रहेको छ, 12 घण्टा। अब चाहिँ प्रश्न number 45, the value of 14 square minus 7 square into 2 by 7 into 4 equal to what?
यो क्यालकुलेसन गरिसकेपछि यसको सही उत्तर के हुन्छ होला? Option A 98, option B 35, option C 350 and option D none of these. र यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, नन अफ these. यसको एन्सर चाहिँ निस्किने छैनन्। अब चाहिँ प्रश्न नम्बर 46, एक व्यक्तिले 9% लाभांश सहितको रु 25 को सेयर खरिद गर्छ। उसले आफ्नो पैसामा 15% ब्याज चाहन्छ। प्रत्येक सेयरको बजार मूल्य कति हुनेछ? Option A RS 17, option B RS 13, option C RS 14 र अप्सन डी RS 15। र यसको सही उत्तर के हुन्छ होला? र यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, RS 15। प्रत्येक सेयरको बजार मूल्य RS 15 हुनेछ। अब चाहिँ प्रश्न number 47, A ratio B ratio C is in the ratio of 3 ratio 2 ratio 5. How much money will C get out of RS 1260? Option A 252, option B 125 and option C 503 and option D none of these. र यसमध्ये यसको सही उत्तर पनि हुन्छ option number D none of these. यसको पनि एन्सर निकल्ने छैन। अब प्रश्न नम्बर 48, प्रश्न नम्बर 48मा in the given expression 1.05 into 2 into x equal to 44.1, find the value of x. अब अप्सन हेरौँ, option A 40, option B 14.0, option C 42.00, option D 42.01। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 14.00। अब चाहिँ प्रश्न नम्बर 49, यदि A plus B equal to 9, B plus C equal to 10, C plus A equal to 11 हुन्छ भने A र B र C को समान्तर मध्य कति हुन्छ? Option A 3, option B 5, option C 4 र अप्सन डी 6। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी। र आजको अन्तिम प्रश्न, यदि प्रश्न नम्बर 50मा यदि 500 वटा पोल गाड्न 24 जनाले 15 दिन लगाउँछन् भने सो कार्य गर्न 20 जना कामदारहरूलाई कति दिन लाग्न सक्छ? अप्सन ए 15 दिन, अप्सन बी 18 दिन र अप्सन सी 22 दिन र अप्सन डी 28 दिन। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 18 दिन। सो आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।